म फेरि चुप्पा गर्दा गर्दै दुख लगाइसक्यो, हेर्नुहोस् न। कान्छु, are you good? या गाला साला रोन्काइदिनु अहिले फेरि।
तुङमा कतिको मिठो छ साथी?
आफ्नै छिमेकीको राम्रै छ।
दामी छ है।
जाडोमा।
ल सेकुवासँग हो।
हजुर हजुर।
साथीहरू नमस्ते। आज चाहिँ म धरानमा 124औं धरान उत्सव मनाइरहेको बेला आज विशेष कार्यक्रम पनि भएकोले त्यो कार्यक्रम हेर्न म आएको छु यहाँ रङ्गशालामा। र आज विशेष गरी उमेश राईको प्रस्तुति है, फुलेन्देको आमा अनि काउली बुडी एकदमै चर्चित हास्य कलाकारको प्रस्तुति भएको कारणले गर्दाखेरि म यस स्थानमा आइसकेको छु। त्यसै गरी हाम्रो चर्चित मेयर हर्क साम्पा, उहाँको पनि शानदार प्रस्तुति रहेको हुनाले उहाँको कार्यक्रम पनि एकदमै हेर्न र तपाईँहरूलाई देखाउनको निमित्त म यहाँ आइसकेको छु। र यहाँ कस्तो माहौल छ, यहाँ के के भइरहेको छ, यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। आजको भिडियो एकदमै राम्रो हुनेछ, रमाइलो हुनेछ भन्दै यहाँको गतिविधि तपाईँहरूलाई म देखाउन गइरहेको छु है त। साथीहरू, अहिले बेलुकाको माहौल चाहिँ यस्तो छ होइन, जुन अब कार्यक्रम भइरहेको छ र यहाँ धरान उपमहानगरपालिका 124औं धरान उत्सव 2081 भनेर ठुलो गेट बनाइएको छ भने यहाँ भित्रको माहौल कस्तो छ त त्यो पनि तपाईँहरूलाई देखाउनेछु। र मौसम चाहिँ एकदमै धरानमा पनि आज एकदमै यो कुहिरो लागेको जस्तो ढुस्स मौसम छ है, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, एकदम ढुस्स मौसम छ। र पनि यति धेरै दर्शकहरू आज भेला हुनुभएको छ कि ओहो, भर्खर सुरुवाती हुँदैछ र पनि अत्याधिक धेरै दर्शकहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम भव्य महोत्सव भइरहेको छ, भव्य उत्सव भइरहेको छ यहाँ। ल तपाईँहरूलाई म सम्पूर्ण देखाउनेछु। ल यसरी यहाँको स्टलहरू पनि देखाउनेछु। ल एकदमै रमाइलो छ है साथीहरू। ल एकदमै मनोरञ्जन खेल, यसरी कति बत्तीले सजी सजाऊ, कति रमाइलो दृश्य। ओहो बब्बाल छ है साथीहरू, आज धरानमा बब्बाल छ। ल यति धेरै है दर्शकहरू हुनुहुन्छ र यहाँ पल्लो साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टेज। ल अब तपाईँहरूलाई म यता स्टलहरूतिर पनि देखाउनेछु, यहाँ स्टलहरूमा के के राखिएको छ। ल यसरी स्टलहरू, विभिन्न स्टलहरू राखिएको छ। भिड छ किनमेल गर्नेको होइन एकदमै। ल यता देख्नुहुन्छ कपडाहरू पनि। ल यहाँ चाहिँ एकदमै चोयाको परिकार। ओहो ल बत्ती गयो र पनि फेरि पुनः आयो है, क्या दामी। ल ल हेर्नुहोस् त। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ सिलाम सागमा अनि पेचरी कि के भन्छ है, मलाई पनि भन्न आएन होइन राईहरूको। त्यसै गरी विभिन्न ब्यागहरू होइन। ल चोयाको आइटमहरू मात्रै छ है साथीहरू, एकदम चोयाको आइटमहरू। चोयाबाट कति उत्कृष्ट, कति राम्रो चिजहरू बन्दो रहेछ तपाईँहरू देख्न सक्नुहुन्छ। ल एकदमै भिड छ है, एकदमै भिड छ, एकदमै भिड छ। ल ल यहाँ त यहाँ अर्कै खालको एकदमै दामी सिलाम सागमा पनि तपाईँ देख्न सक्नुहुन्छ। ल बब्बल राम्रो छ, बब्बल। आजको चाहिँ नि है धरान उत्सव यति धेरै मानिसहरूको उपस्थित छ होइन। यसरी विभिन्न स्टलहरू तपाईँहरूलाई मैले देखाएँ र अब यता।
भित्र के भइरहेको छ बाहिर गएर म फेरि पुनः उताको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। तुङमा कतिको मिठो छ साथी?
आफ्नै छिमेकीको राम्रै छ।
दामी छ है।
जाडोमा।
ल सेकुवासँग हो, यस बबाल रमाइलो भएको छ नि उत्सव, धरान उत्सव
हजुर हजुर, विथ धरानमा अस्तिको त जहिले वर्ष पछि लागेको रमाइलो हुन्छ नि।
रमाइलो। पोहोरको र अहिलेकोमा कति फरक छ
पोहोरको भन्दा निकै रमाइलो छ नि। अब यसपालि स्टोर अगाडि नै छ। पहिले अब भनेको तपाईँको अब आफन्त कहाँ छ देखिँदैन, त्यसबाट सुरुमै देखियो आफन्तको छिमेकीको।
हो? ल ल राम्ररी खानु होला है त। ल यसरी है विभिन्न स्टलहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पानीपुरीको पनि स्टल छ है। ल पानीपुरी व्यापार राम्रो छ, ठिकै छ। कतिको चल्दैछ पानीपुरी? किन आज व्यापार छैन? यति धेरै दर्शकहरू आउनु भएको छ, उहाँहरूले किन्नु भएको छैन, खानु भएको छैन हो र? ल अनि हिजो कस्तो भयो? हिजो पनि यस्तै थियो, आज पनि त्यस्तै छ। जे सदाको जस्तो पोहोरको जस्तो व्यापार भएन होइन? ओहो ल हुन्छ होला एकछिन है, पर्खिनुपर्छ है त। ल तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धेरै भिड देख्न सक्नुहुन्छ दर्शकहरूको। यति धेरै दर्शकहरू आउनु भएको छ आज है। आज एकदमै चर्चित हास्य कलाकार उमेश राई, फुलेन्देको आमा, अनि त्यसै गरी काउली बुढीको बेजोड प्रस्तुति भएको हुनाले पनि धेरैभन्दा धेरै दर्शकहरू आज आउनुभएको छ र आउने क्रम पनि जारी छ है। बबाल छ है आज, बबाल छ। ल देख्न सक्नुहुन्छ बबाल छ, बबाल। यति धेरै दर्शकहरू हुनुहुन्छ है। ओहो ल ल हेर्न सक्नुहुन्छ। ल तपाईँहरूलाई म यहाँ विभिन्न जातको फुलहरू पनि देखाउन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ आज यो फुलको पनि स्टल राखिएको छ, पवित्र नर्सरी भनेर ब्यानर पनि राखिएको छ। र यो पवित्र नर्सरीले यति धेरै फुलको आइटमहरू लिएर आउनुभएको रहेछ है। ल तपाईँहरूलाई पनि फुल चाहियो भने पवित्र नर्सरी धरान 19 मा पर्छ है, वीरेन्द्र चोक। तपाईँहरू त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ है। ल फुलको आइटम एकदमै धेरै छ। ल अनि त्यसै गरी यो रमाइलो मेला पनि यतातिर लागिरहेको छ बच्चाहरूको विशेष गरी। ल हेर्नुहोस् त रेलगाडी सुकसुक भन्थ्यो है गीत चाहिँ। ल यसरी मनोरञ्जन खेलहरू पनि भइरहेको छ है। एकदमै दामी सजी सजाउ है, बबाल दामी छ क्या। ल यस्तो दामी छ होइन। ल जस यो रङ्गशाला है बबाल सजी सजाउ गरिएको छ। सबै यति ठुलो चौरी होइन, सबै कार्पेट बिछाइएको छ, एकदम दामी बनाएको छ है। ल तपाईँहरूलाई देखाइदिन्छु।
जोरदार ताली। Wow, very amazing.
पर हिँड्नु न, पर
मैले अगाडि नै भनेको थिएँ उहाँहरूको पर्फर्मेन्स चाहिँ एकदमै खतरनाक हुन्छ भनेर, तर यस्तो खतरनाक चाहिँ मैले सोचेकै थिइनँ।
यहाँ पर हिँड्नु न, उतै उतै छ यहाँबाट ल साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ व्यापकै उपस्थिति छ है।
फेरि पनि उहाँहरूको लागि जोरदार ताली धरान।
ल यो चाहिँ एकदमै स्टेज अगाडिको ठाउँ होइन।
पक्कै पनि अहिलेको समयमा हामी 124औ धरान स्थापना दिवसको उपलक्ष्यमा आयोजित उत्सवमा छौँ।
ल
आज फोर्थ डे रहेको छ र फेरि पनि कार्यक्रममा स्वागत सम्मान तथा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ आदरणीय अम्बिका प्रसाद चौलागाईज्यू। कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ।
पर हिँड्नु न, पर हिँड्नु त, पर हिँड्नु, यस्तो दामी देखिँदैन भनेको मान्नु न यहाँबाट।
र यसै गरी कार्यक्रमलाई हामी सरसर्ती रूपमा चाहिँ अघि बढाउन चाहन्छौँ। र त्योभन्दा अगाडि Let me ask you, आजको मेजर अट्र्याक्सन गाइस, खै त सबैजनाले भन्नु पर्यो।
हँ? छ, यता आउँदो ल।
यस, फुलन्देकी आमा अनि काउली बुढी आउँदै हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली। र त्यसको साथसाथै भोइस अफ किड्स नेपालको चाहिँ फाइनलिस्ट हुनुहुन्छ रुक्सना लिम्बू, उहाँको पनि प्रस्तुति रहेको छ, उहाँको लागि पनि जोरदार ताली। Alright, and most importantly, हामी सम्पूर्ण धरानीहरूको चाहिँ गार्जियन हुनुहुन्छ। Any guesses?
यहाँ आउनु न, यहाँ।
Absolutely correct. नगर प्रमुख आदरणीय हर्कराज राईज्यूको पनि प्रस्तुति रहेको छ, उहाँको लागि पनि जोरदार ताली। Alright, र अबको क्रममा कति पनि ढिला नगरिकन हामी कार्यक्रममा अर्को साङ्गीतिक प्रस्तुति रहेको छ, त्यसलाई अघि बढाउन चाहन्छौँ। अभिमन्यु श्रेष्ठज्यूलाई मञ्चमा हार्दिक निमन्त्रणा दिन चाहन्छौँ र त्यस पश्चात अरुण बराइलीज्यूको प्रस्तुति रहेको हुँदा उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ।
यहाँबाट बबाल हुन्छ क्या,
अबको समयमा with a big round of applause, let's welcome Abhimanyu Shrestha on the stage.
यहाँहरू त पुरै स्टेज पनि देखिन्छ। देखिरहेछ।
Hello hello hello, नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरूलाई।
ल यो लैजाऊ।
आज धरान उपमहानगरपालिकाको यो 124औं धरान उत्सव 2081मा मलाई पनि यो गाउने मौका दिनुभएकोमा यहाँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो ट्र्याक लगाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हेलो हेलो,
हेलो हेलो, सेवा सेवा हवा।
आजको कस्तो भइरहेछ उत्सव?
आजको उत्सव अत्यन्तै बवाल छ, बवाल छ आजको।
बबाल छ होइन? बबाल छ ल।
ल बवाल छ।
कहाँ? माथि माथि चढिसक्यो मान्छे।
Hello hello
Hello hello check.
यो चेक चेक। हे
ल आयो है,
आकाशैमा चिल्लो कि बेसार दुई दिन माया लगाइदिउ न के छ र दुई ज्ञानो आऊ बाबा दुई दिन माया लगाइदिउ न के छ र।
यहाँ परबाट पो रहेछ। यता आउनु।
नमस्ते मेरा बाबा, बत्तीले पनि स्वागत गर्यो नि त हौ मलाई त झ्याप्पै पारेर। राम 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 राम, सेवा सेवा र झोरले।
ढोक दिया, ढोक दिया।
राम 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 राम। होइन क्यामेरा त जम्मै ठाडो परे त कान्छु। ल है यता पनि मिलाएर खिच्नुहोस् ल बाबु।
ओहो,
म त फेरि धेरै राम्री छु, राम्रीहरूको फेरि अलिक फरक पर्छ क्या फेरि। हेर्नुहोस् है एङ्गल मिलाएर खिच्नुहोस् ल।
ओ
ज्यानो, come here my darling. Oh my God, हेर्नुहोस् त सन्चै हुनुहुन्छ?
ज्ञानो ज्ञानो ज्ञानो
धरानमा त कति राम्रो भेनाजु दर्शन
दर्शन।
कति ह्यान्डसम भएर आएको क्या। दिदीले नबिहा गरे भए त झ्याप्पै म त अहिले दुईवटा छोरो जन्मिन्थ्यो। तिम्रै कमीले यस्तो भएको। हेर न उता आमा नि मेरो सोल्टी पनि आइसकेर त दर्शन छ। तिमीले चुप्पा गर्दा मेरो दुईवटा दाँत झरेको बिर्स्यौ? उति बेला चाहिँ दाँत झराले अहिले यादै छैन। ऊ मेरो एक्स बोयफ्रेन्ड पनि आएर छ।
ल
ओ my God, होइन धेरै रहेछन् कि क्या हो मेरो एक्सहरू त। राम राम राम, हुन पनि किन नहुन्, मेरो गीतै झर्ने गरेर चुप्पा गर्यो। तिमीले पर्खिन्छौ फेरि। अनि के टुवास्स परेर बस्या, प्रधानमन्त्री हो र तपाईँ? अहिले झ्याप्प चुप्पा खाइदिन्छु अनि थाहा हुन्छ फेरि।
ज्ञान सरलाई चुप्प लगाइदिइहाल्नुपर्छ।
अहिले यता आउनुहोस्। छि कस्तो गोना आएको क्या, गोटा जस्तै हेर न फेरि। यो केटा मान्छेको त जातै आमा मैले पोहोर साल रत्न पार्कमा किनिदिएको बुट होइन यो,
रत्न
यस्तो जाबो चस्मा लाउँछन् त। यो त मेरै लागि हो कि क्या हो? हेर्दा त गुच्चाको जस्तो छ फेरि। यो के को चस्मा हो? लगाइसक्यो लगाइसक्यो।
राम राम राम, मेरो यहाँ कपाल फुलेर समस्या छ, उहाँको यहाँ बोकेदारी फुलिसक्यो। ल हेर्नुहोस् न, अब बिस्तार बिस्तार माया पनि फुलाउने होस्।
हुन्छ।
हेर न मक्खै परेको मुहार फेरि। अलि यता आइसक्यो, Can I hug you? You don't know English? You are बर्बाद पारिन्। हे भगवान्, कस्तो मान्छेलाई चाहिँ नि आफ्नो बोयफ्रेन्ड बनाउनु पुगेछु हौ म त। अलि यता आइसो, कस्तो हिँड्न पनि नसक्ने बोयफ्रेन्ड पऱ्यो, अर्को खोज्छु हौ म त यस्तो पाएन। कोही छ पछाडि? छ भने अहिले उडेर आएर म त झ्याप्पै औँला हालिदिन्छु नि फेरि। हेर हेर यो लिम्बू केटो चम्किएको, राम राम राम। अब फेरि म पनि फेरि राई लिम्बू भने चाहिँ ज्यानै फालिदिने क्या। अस्ति एउटा राईले मन पराउँछु भने झन्डै झुन्डेर मरिन, तर बाँच्नु पर्दो रहेछ होइन। हेर रियाल काटेको काउलीलाई देखेर आमामामामा, राम्री मान्छे त देख्न हुन्न है। अलि अलि हे भगवान्, केटा मान्छे भएपछि अलि जाँगर चलाउनुहोस् त, म जस्तो हेर्नुहोस् त। बोल्नुहोस् बुढी, बिहे गर्न मन छै छैन काउली जस्तो पाएपछि?
अलिअलि छ।
अलिअलि मात्रै। अनि हिजो त अनि डेटिङ जाम भन्थ्यौ त, अनि कुन होटल धरानको कुन होटल जाम चाहिँ कसले भने त?
जाडोमा फुकुल्छ भनेर भुलिगएछु।
जाडो छ बुढी छैन भन्छन् यिनी, म जाडो छ बुढो छैन, जाउँ न यहाँ जाउँ।
अलिक टाढो टाढो होला, यो धरानमा श्रमदानले भ्याइँदैन फेरि।
अनि म पनि त श्रमदान गर्न हिँडिरहेको छु त भाइ। आमामा उहाँलाई देखेपछि केही भन्न मन लाग्यो। हे ज्ञानुसँगै हनिमुन मनाउला छोरो पाउला रोनाल्डो बनाउला ज्ञानुसँगै। हेर आमामा पछाडि हात लगाएका हेर्नुहोस् न, हिजो त अङ्कलै हाल्न आएको थियौ त।
होइन होला,
हो हौ,
होइन
सास पनि गनाएर बुरुस पनि गर्दैन नराम्रो। म किनेर ल्याइदिन्छु क्या बरु, तर आज चाहिँ उहाँ साँच्चीकै बेहुला जस्तो भएर आइसकेको छ है। हाम्रो जोडी मिलो हजुर। म हेर्छु ल राम्रो छ कि छैन जिउलाई। पछाडि त सर्लक्कै फेरि सुक्या रहेछ, अलिअलि त फुल्नुपर्छ हौ। म त आफू पनि बुढेसकालमा फुलेर होला, जस्तो तस्तो त हेर्दिनँ त हौ म। होइन पछाडि मेरै लागि हो कि क्या, मोबाइल पो छ त। Hello my ex, how are you? I am at Dharan with Gyanu. खोइ के के गर्छु भन्छन् यिनले। म लौ नानी बोलो के बोलो लौ न, ख्याल खाली सोचेको साँच्चै रहेछ है। अनि मेयर साहब खै त?
मेरो साथ यहाँ बसिरहनु भएको।
मेयर साहब दर्शन, मेरो आँखाले भ्याएन, लौ न देखाइदिनुहोस् न कता हो, आँखाले भ्याएन बुढी भइसक्यो। कता सर, I love you मेरो भाउजू। राम राम, उहाँलाई भेट्न मात्रै पनि म त आएको हजुर। लौ न गाला रातै भयो कि हेर्ने हो ल, के त्यति ह्यान्डसम है हजुर त बाबा नि। काम जस्तो राम्रो मान्छे त्यस्तै राम्रो। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त हजुर। आमा यतिको मान्छे पाएपछि बिहार्छु भन्न पनि नमिल्ने हेर्नुहोस्। अब मेयरलाई काउलीले यस्तो भन्न नि मिल्दिनँ, तर भन्न सकिन्न है हजुर। म त जे परो परो नि, फेरि मन परेपछि परो परो, जसको सुकै धन परो हजुर, मलाई त टेन्सन। यता हेर्नु न हजुर, किन रिसाएको र फेरि? टेन्सन नमान्नुहोस्, म त जसको नि भइदिन सक्छु। जे होस् एकदमै खुसी लाग्यो। नानी यसो एङ्गल मिलाएर खिच ल बा। अब यस्तै छु बुढी मान्छे, गाह्रो छ है। ए यता सबैजना ल है सबैलाई तिमीलाई पनि ल बाबा। अनि यिनलाई फेरि बेसी चुप्पा गरेर नानी अहिले मोटाइसक्यो, गाह्रो छ फेरि। म फेरि चुप्पा गर्दा गर्दै दुब्लाइसक्यो हेर्नुहोस् न। कान्छु, are you good? या गाला साला रोन्काइदिउँला अहिले फेरि। म त त्यस्तो पो छु त फेरि। आमा केटोले त इसारा पो गर्यो त हौ झ्याप्प पारेर। को पेन्टको चेन लाउनुहोस् त्यहाँ बिग्रिसक्यो फेरि। आमामामा जम्मै लुगा कसरी लाउने पनि थाहा पाउनु नाटो मैले सिकाउनु पर्ने। हुन त मैले पनि खिचिदिनुहोस् है, लुगा लाउँछु कि छैन फेरि, मेरो त भर पनि छैन, तर चिसो छ। मेरो सङ्गिनी पनि आउनु भएको छ आज। हाम्रो चाहिँ नि सम्पूर्ण चाहिँ नि धरानको आमा कति धेरै आउनुभएको हाम्रो चाहिँ नि हर्क सरलाई भेट्नको लागि पनि हामी यहाँ सास फुल्लाएर आएको छौँ। हेर्नुहोस्, मेरो त 220 धड्कन बढ्यो त हजुर हर्क सरलाई देखेपछि।
मलाई पनि जाडोमा अलिक खुसखुस लागेछ।
तपाईँको त मुटु बढ्ने के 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 के, तपाईँको के भर फेरि है। मेरो सम्झिने आइछिन् होला, म बोलाउँछु। यो सम्झिने यिनी फेरि कहाँ गइन्? यिनी जहाँ गयो त्यही डेटिङ बस्छन्, यिनको भर छैनन् फेरि। मेरो सम्झिनलाई बोलाइदिनु त।
हस्, म बोलाइदिएँ है त।
फुलु, where are you? I am waiting you. कहाँ गयो फेरि यिनी? फेरि इङ्ग्लिस जान्दिनन् फिटिक्कै। बुढी भए पनि मेरो इङ्ग्लिस त फेरि कडा छ कि। ऊ पछाडि दाजु, ए मेरो सम्धिनीहरू पनि आउनु भएको छ, मेरो नातिनीहरू पनि आएका। ए कति राम्रो नि धरानमा त कति राम्रो मान्छेहरू आएको छ। ए यो फुलु कहाँ गयो? छ म त खोजेको।
मेरो कुरा कसले काट्दैछ?
I I I I
थाहा छैन, धरानमा बवाल हुन्छ। आज यहाँ कसको टुइके खुस्काउँछु। ठक्क फेरि भरानमा मेरो सारी अल्झेर हैरान छ। यी सारी च्यात्यो भने भित्र केही लाएको छैन। हे भगवान, सर हाँस्न खोज्दै हुनुहुन्छ तर खैनी रहेछ, खुलेर हाँस्न पाउनु भएको छैन। सर जय नेपाल, सन्चै हुनुहुन्छ? Nice to.